महामोह तम पुञ्ज जासु वचन रवि कर निकर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री हरिवे नमः। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज
की जय।
आनंद कंद भगवान
की जय।
आदि शक्ति जगत जननी श्री माता जी सच्चे दरबार की
की जय। जय।
परमपिता परमात्मा ज्ञानदाता एवं नवजीवनदाता श्री सद्गुरुदेव भगवानको चरण कमलमा म प्रणाम गर्दै आजको यो गृहमा सत्सङ्ग सुन्नेको लागि श्रद्धा भाव भक्ति लिएर पाल्नुहुने मातापिता, दाजुभाइ, दिदीबहिनी, हामी अघिदेखि नै भजन कीर्तनदेखि लाभ प्राप्त गरिरहेका थियौँ। अघि हामीले सत्सङ्ग पनि सुन्यौँ दाजुको द्वारा। अगाडि म पनि हजुरहरूको समक्षमा श्री गुरु महाराजको कृपाले एकछिनको लागि सत्सङ्ग सुनाउने छु। हजुरहरू एकाग्र मन गरेर सुनिदिनु होला। हाम्रो धर्मशास्त्रमा यो कुरा लेखेको छ, गङ्गा पापम शशि तापम दैनम कल्पतरुस्तथा पापम तापम दैनम च हन्ति साधु समागम। कि गङ्गा पापलाई धुन्छ, गङ्गा पापम शशि तापम, गङ्गा पापलाई धुल्छ। हालाकि पाप धुँदैन, किन मनको शरीरको मेल जान्छ, मनको मेलो त गङ्गामा गोता लगाएर जाँदैन।
शशि तापम, सूर्य हामीलाई प्रकाश दिन्छ, चन्द्रमा शीतलता दिन्छ। तर जो संसारमा व्यक्ति दैहिक, दैविक और भौतिक यो तीन तापले मनुष्य पीडित छ। दैहिक, दैविक और भौतिक यो तीन तापको मतलब शरीरमा, दैहिक मतलब शरीरको रोग, कसैलाई क्यान्सर त कसैलाई सुगर त कसैलाई प्रेसर त कसैलाई केही रोगको कारणले व्यक्ति पीडित रहन्छ, दैहिक रोग भनेको। दैविक भनेको कतै बाढी आउँछ, कहिले पानी पर्दैन, सुक्खा हुन्छ, कहिले भुचाल आउँछ। तो यो प्राकृतिक जो प्रकोप छ उसलाई दैवी प्रकोप भन्छ। और भौतिक भनेको आर्थिक व्यवस्था कमजोर छ त टेन्सन रहन्छ, चिन्तन रहन्छ कि कहिले बिरामी भयो भने के गर्ने, तकलिफमा भयो भने हाम्रो घर संसार कसरी चल्छ, परिवारलाई कसरी पाल्ने, तो वो भौतिक। दैहिक, दैविक और भौतिक यो तीन ताप जो छ यसले संसारमा हर मनुष्य पीडित छ। हर मनुष्य यो तीन तापले कसैलाई छुएको छैन त्यस्तो छैन, सबै संसारमा हर व्यक्ति यो तीन तापले पीडित छ, चाहे धनवान हो, चाहे गरिब हो, चाहे अमीर हो, चाहे राजा हो, चाहे रंक हो, चाहे फकीर हो, चाहे साधु हो, यो तीन ताप सबैलाई छुइन्छै छुइन्छ। कसैलाई शरीरको रोगले चेप्छ त कसैलाई भौतिक संसारको पीडाले चेप्छ त कहिले कसैलाई केही चिजले, मतलब प्राकृतिक प्रकोपको कारणले मान्छे घर संसारविहीन भएर दुखी हुन्छ। तर यो सबैदेखि यो तिनै तापलाई बुझ्ने, समझ्ने और सहनेको शक्ति कहाँबाट पाउँछ त भनेको सत्सङ्गले। यो तीन तापदेखि यदि व्यक्तिलाई सहारा मिल्छ त कहाँदेखि? सत्सङ्गदेखि। कसरी? सत्सङ्गदेखि यस कारण मिल्छ कि सत्सङ्गमा बसेर जब हामी सत्सङ्गको कुरालाई सुन्छौँ त हाम्रो मनमा एउटा विवेक जागृत हुन्छ, विवेक आउँछ। यसकारण भनेको कि बिन सत्सङ्ग विवेक नहोई, सत्सङ्ग विवेक जागृत गर्छ। त जसरी अब भूकम्पले पीडित छ व्यक्ति, पहिरो आएर पुरा घरबार सबै खतम गरेको छ, त उसको मनमा कस्तो पीडा हुन्छ, दुःख हुन्छ। तर सत्सङ्ग सुनेपछि के लाग्छ, होला यो मेरो भाग्यमा यस्तो हुनै पर्ने थियो और भयो, तर जीवन बचेको छ त सबै छ भनेर बुझिन्छ। जीवन छ, भोलि फेरि म मेहनत गरेर आफूलाई म कमाउन योग्य बनाउन सक्छु, गर्छु भनेर भित्रबाट एउटा एक आत्मविश्वास, आत्मबल जो छ वो मजबुत हुन्छ जब सत्सङ्ग सुनेपछि। यदि शरीरको केही प्रकारको रोग छ भने मनमा सत्सङ्ग सुनेपछि के विवेक आउँछ कि यो मेरो जीवनको एउटा पार्ट छ, किन गरेको कर्म जो छ हर जीवले भोग्नु नै पर्छ, यस जन्ममा नहीं त नेक्स्ट जन्ममा, उसको बादको जन्ममा, तर भोग्नु त पर्छै पर्छ। चाहे राजा हो, चाहे साधु हो, चाहे फकीर हो, कोही पनि हो। भनेको छ देह धरे के दण्ड सब काहू को होई, ज्ञानी काटे ज्ञान से, मूर्ख काटे रोई। शरीर भनेको छ, जति व्यक्ति कर्म गर्छ, कर्मको फलस्वरूप जो पनि गरेको कर्म छ, वो कर्मको फल व्यक्तिले स्वयं नै भोग्नुपर्छ। यसकारण उसको मनमा एउटा विवेक कायम रहन्छ कि शरीरको जति पनि पीडा छ, यो मेरो कर्मको फल छ। म हाँसेर काट्यो भने, रोएर काट्यो भने पनि काट्नु त काट्नै पर्छ। त यो कर्म फल म हाँसेर किन नकाट्नु, रोएर पनि काट्नै पर्छ। बल्कि जब व्यक्ति रोएर काट्छ त वो झन् पीडा भोग्छ, तर हाँसेर काट्यो भने वो सजिलो तरिकाले जान्छ। तो यसकारण सन्तहरू भन्नुहुन्छ कि यो तीन तापले संसारमा सबै जीव पीडित छ, तर उहाँदेखि मुक्ति पाउनेको साधन के छ? त साधु सन्तको सङ्गत, सत्सङ्ग। यसकारण भनेको सत्सङ्ग उत्तम तीर्थ भाइ। सन्तहरूले के भन्नुभयो? सत्सङ्ग जो छ उत्तम तीर्थ छ। तीर्थहरूमा पनि उत्तम तीर्थ। सत्संग उत्तम तीर्थ भाई, करते हैं जो नेक कमाई। अंत पिटे न ताली कि महिमा सत्संग की, देखी बहुत निराली कि महिमा सत्संग की। सत्संगत में मिलते हीरे, पर मिलते हैं धीरे धीरे, जिसने खोज निकाली कि महिमा सत्संग की। सत्संग की महिमा निराली अनन्त छ भनेर भनेको छ कि जो सत्सङ्गलाई सुनेर विचार गर्छ, मन्थन गर्छ, चिन्तन गर्छ, उसको जीवन पक्कै सफल हुन्छै हुन्छ भनेर शास्त्रमा लेखेको छ। किनकि वो बुझ्छ कि यो मानव जीवन श्रेष्ठ छ, उसको श्रेष्ठ कसरी छ, यसलाई कसरी सफल बनाउनु पर्छ, यो कुरा बुझ्छ सत्सङ्गमा बसेपछि। जसरी अहिले हामीले भजन सुन्यौँ नि, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। शब्द कति राम्रो छ। यो शरीर एक धाम छ। कबसम्म? जबसम्म यो शरीरभित्र आत्मा छ तबसम्म। धाम तबसम्मै छ। शरीरबाट आत्मा निस्केर पछि यसलाई कोही धाम भनिन्छ? उसलाई कोही धाम भनिँदैन। यसलाई माटोको एउटा पुतला भनिन्छ, एउटा ननामी भनिन्छ, एउटा लास भनिन्छ, मुर्दा भनिन्छ। फेरि कोही यो शरीरलाई धाम भनिँदैन। धाम कबसम्म भन्छ? जबसम्म आत्मा छ तब। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो। यो शरीर खोल मात्र छ। तर पनि यदि हामीले सोच्यो भने यस संसारमा व्यक्ति खोललाई त प्रेम गर्छ, आत्मालाई को प्रेम गर्छ? आत्मालाई चिन्यो भने आत्मालाई प्रेम गर्छ, आत्मालाई चिनेकै छैन। शरीर मात्र, शरीरलाई सम्झेर शरीरलाई प्रेम गरेको छ न। यसै कारण त भगवान रामले तारालाई, जो बालीको पत्नी तारा, उसलाई सम्झाउँदै भगवानले के भन्नुभयो भने, जब तारा भगवानको अगाडि आएर विलाप गर्छ, रुन्छ, भन्छ कि हजुरले मेरो स्वामीको वध गरिदियो, म आफ्नो स्वामी बिना बस्न सक्दिनँ, यो बाणले मेरो पनि वध गरिदिनुहोस् भनेर भगवान रामलाई भन्नुहुन्छ। भगवान राम तारालाई भन्नुहुन्छ कि तारा, यो शरीर त पञ्चभौतिक छ, हजुरहरू मन यता राख्नुहोस्। यो शरीर त एक परमात्माको मन्दिर छ। तो के भन्नुहुन्छ भने यो शरीर जो छ, यो शरीर त यो एउटा पञ्चभौतिक बनिएको पुत्ला माटोको एउटा पुत्ला छ भनेर भन्नुहुन्छ। भगवान तारालाई भन्नुहुन्छ कि हे तारा, नाना विधि विलाप करी तारा, नाना विधि विलाप करी तारा, छूटे केसन देह समारा। क्षितिजल पावक गगन समीरा, पंच रचित यह अधम शरीरा। प्रगट सो तनु तव आगे सोवा, जीव नित्य केही लगी तुम रोवा। भगवान तारालाई भन्नुहुन्छ कि हे तारा, नाना विधि विलाप करी तारा, छुटे केश न देहु समारा। आफ्नो शरीरको पनि भान छैन, खुले केश खुले गरेको छ। भगवानलाई विलाप गरेर भन्नुहुन्छ कि प्रभु मेरो वध गरिदिनु। भगवान तारालाई भन्नुहुन्छ, तारा कसको लागि तँलाई विलाप गर्दैछ? यदि शरीरको लागि विलाप गर्दैछ भने शरीरको मैले केही बिगाडेको छैन। क्षितिजल पावक गगन समीरा, पञ्च रचित य अधम शरीरा। यो शरीर जो छ पाँच तत्त्वले बनेको छ, अग्नि, जल, पृथ्वी, आकाश और वायु। यो पाँच तत्त्वले बनेको जो शरीर छ, यो पञ्चतत्त्वको पुतला जो छ, यो नश्वर छ, नाशवान छ। र पनि वो शरीर तिम्रो अगाडि छ। प्रगट सो तनु तव आगे सोवा, तिम्रो अगाडि नै त्यो शरीर छ। यदि तिमी शरीरलाई प्रेम गर्छ भने शरीरलाई आफ्नो घर उठाएर लिएर जा, तर यदि शरीरलाई प्रेम गरेको छैन, बालीको आत्मालाई, जो आत्मा शरीरलाई चलाइरहेको थियो वो आत्मालाई यदि तिमीले मानेको छ, प्रेम गरेको छ भने आत्माको लागि प्रेम गर्नु, आत्माको लागि रुनु ये तेरो व्यर्थ छ। जीव नित्य केही लगी तुम रोवा। जीव जो छ, जीवात्मा परमात्मा भनेको नि जीवात्मा, यो शरीरमा जो छ यो जीवात्मा छ। जीवात्मा किन भनेको? यो शरीर जो भित्र आत्मा छ उसलाई जीवात्मा किन भनेको? क्योंकि यो परमात्माको अंश छ। परमात्मा जसरी पिता, पिताको पुत्र जो छ वो एउटा उसको अंश छ, त्यस्तै हाम्रो पिता परमपिता परमात्मा भगवान परमात्मा हुनुहुन्छ, उनको अंश छौँ हामी। त्यसकारण यो जीवात्मालाई एउटा परमात्माको अंश भनिन्छ, जीवात्मा भनिन्छ। यसमा जीव छ, प्राण छ, यसकारण जीवात्मा भनिन्छ। तो भगवान भन्नुहुन्छ कि जीव नित्य, अब भनेको छ नि, जस्तो बाप त्यस्तै बेटा, जस्तो पिता छ त्यस्तै छोरा पनि त्यस्तै हुन्छ। अब भगवान परमात्मा अनन्त छ, त यो जीवात्मा कसरी अनन्त हुँदैन? वो पनि त अनन्त छ। यो जीवात्मा पनि नित्य छ, यो जीवात्माको पनि अन्त हुँदैन, यो पनि अनन्त छ। कहिले आत्माको वध भएको बुझेको छ, सम्झेको छ, जानेको छ? भन्नेको लागि भन्छ उसले आत्महत्या गर्यो भनेर भन्छ, तर आत्मा हत्या गरेको हुँदैन। हत्या कसको हुन्छ? शरीरको हुन्छ। शरीरको हत्या हुन्छ, आत्माको हत्या हुँदैन। यो प्राण जो छ, यो प्राणलाई कोही मार्नु सक्दैन। जीवात्मा जो छ, आत्मा जो छ, आत्मालाई कोही मार्नु सक्दैन, उसलाई कोही जलाउनु सक्दैन, उसलाई कोही हावा उडाउनु सक्दैन, पानी उसलाई गिला गर्नु सक्दैन। यो आत्मा निर्लिप्त नारायण छ। यो आत्मालाई यो कोही शक्ति यसलाई छुनु सक्दैन, यो नित्य छ। त भगवान तारालाई भन्नुहुन्छ कि जो यदि तिमी शरीरलाई चाहेको छ भने शरीर तिम्रो अगाडि छ, र अगर तिमी आत्मालाई चाहेको छ भने आत्माको अन्त हुँदैन। जीव नित्य केही लगी तुम्रो वा, जीव तो नित्य छ, अनन्त छ, उसको वध हुँदैन, उसको लागि तिम्रो रुना व्यर्थ छ। अब तारालाई भगवानको वचन सुनेर, भगवानको वाणी सुनेर ज्ञान हुन्छ, थाहा हुन्छ कि म जो स्थूल शरीर छ, जो नित्य छैन, जो मर्नेवाला जो छ, वो पञ्चभौतिक पुतलालाई प्रेम गरेको थियो मैले, तर मैले प्रेम गर्नुपर्ने आत्मालाई। जब यो कुरा बुझ्छ तब भगवानको चरणमा गिर्छ। उपजा ज्ञान चरण तब लागी, लिन्हेसी परम भक्ति वर मागी। भगवानको चरणमा परेर उपजा ज्ञान चरण तब लागि, ज्ञान प्राप्त भयो, भित्रबाट अन्त चेतना जागृत भएपछि के गर्छ? भगवानको चरणमा पर्छ। भगवानको चरणमा परेर माफी माग्छ और भगवानको चरणमा परेर भगवानलाई के भन्नुहुन्छ भने, प्रभु मलाई भक्तिको वरदान दिनु, म भक्ति गर्नु सकु, म मेरो जीवनलाई सफल बनाउन सकु। उपजा ज्ञान चरण तब लागि, लिनेसी परम भक्ति वर मागी। हे प्रभु मलाई भक्तिको वरदान दिनु भनेर भगवानको अगाडि भक्तिको वरदान माग्छ। भन्नेको भाव कि यो मनुष्य शरीर जो छ, यो शरीर हामीलाई मिलेको छ के को लागि? साधना गर्नेको लागि। जसरी हामी घरदेखि यहाँसम्म आए, एउटा गाडी माध्यम छ, के को लागि? यहाँसम्म पुग्नेको लागि गाडी माध्यम छ। त्यस्तै यो शरीर एउटा साधन छ, के को लागि? मोक्ष प्राप्त गर्नेको लागि। जसरी गाडी लिएर हामी यहाँसम्म पुगेको छ, त्यस्तै यो शरीर एउटा साधन छ, के को लागि? मोक्ष प्राप्त गर्नेको लागि। यसकारण भगवान राम अयोध्यावासियों को सम्झाउँदै भन्नुहुन्छ कि साधन धाम मोक्ष कर द्वारा, पाएन जेही परलोक सवारा। यो साधन भगवानले दिनुभयो के को लागि? मोक्ष प्राप्त गर्नेको लागि। अब यो आत्मा यो मोक्ष कसरी प्राप्त गर्छ? मोक्षको मतलब के छ? मोक्षलाई कसलाई भनेको और मोक्ष कसरी हुन्छ? किन सन्तहरू के भन्नुहुन्छ? जीवत बुझो जीवत जानो जीवत बुझो जीवत मुक्ति निवासा, मुए मुक्ति कहे गुरु लोभी झुठा दे विश्वासा। मुक्ति मोक्ष मरेर हुन्न, भजनमा गाउनुहुन्छ नि, मुक्ति र मोक्ष मरेर हुन्न। अगाडि के भन्नुहुन्छ? आत्मालाई चिनेर हुन्छ। मोक्ष कसरी हुन्छ? आत्मालाई चिनेर। आत्मालाई चिनेर साधना गरेर। साधन यसकारण भनेको भगवान रामले कि यो साधन छ, के को लागि? मोक्ष प्राप्त गर्नेको लागि। और मोक्ष प्राप्त गर्नेको कार्य मात्र मनुष्य गर्नु सक्छ, अरू पशु प्राणी गर्नु सक्दैन। मात्र मानवभित्र वो क्षमता छ कि वो साधना गरेर आफ्नो मन परमात्माको नामको साथमा जोडेर मोक्षलाई प्राप्त गर्छ। तो यो साधन प्राप्त गरेर यदि व्यक्तिले यसको उपयोग गरेन, लाभ उठाएन भने भोलि यो जीवात्माले पछताउनु पर्छ। फेरि दोष कसलाई दिन्छ? मनुष्यको कमी कमजोरी के छ?
आफ्नो कर्म आफ्नो वो देख्दैन, फेरि दोष ईश्वरको माथि लगाउँछ, समयको माथि। काल ही कर्म ही ईश्वर ही मिथ्या दोष लगाई। आफ्नो कर्म सुधार्दैन, बनाउँदैन, और फेरि ईश्वरको माथि, समयको माथि, मेरो भाग्यमा थिएन, समय मिलेन, ईश्वरको कृपा भएन भनेर दोष लगाउँछ। तर ईश्वरको कृपै थिएन भने त मानव तन ही पाउने थिएन। ईश्वरको कृपा भएर त मानव तन मिलेको छ, मानव तन प्राप्त गरेको छ। भनेपछि जीवनको जो सार छ वो परमात्माको नाम छ। नामको साथमा जोड्नु, नामको साथमा आफ्नो मनलाई कनेक्ट गर्नु अनिवार्य छ, आवश्यक छ। जहिले हम आफ्नो मनलाई परमात्माको नामको साथमा जोडेर ध्यान साधनामा हामी अगाडि बढ्छौँ भने यो जीवनमा सुख मिल्छै मिल्छ, आनन्द मिल्छै मिल्छ, यो मिलेको जीवन सफल हुन्छै हुन्छ। यसकारण भनेको जीवत जानो, जीवत बुझो, जीवत मुक्ति निवासा, जिउँदै जान्नुपर्छ। और गुरु महाराजजी वही साधन हामीलाई दिनुभयो। जिउँदै यो आत्मालाई कसरी मुक्त दिलाउने, कसरी यो आत्मा मोक्षलाई प्राप्त गर्छ, वो साधन गुरु महाराजजीले दिनुभयो। अब साधन प्राप्त गरेर हामीले के गर्नुपर्छ त? हामीले अभ्यास गर्नुपर्छ। किन जबसम्म अभ्यास हुँदैन तबसम्म यो मन साधनामा जुड्दैन। यसकारण कृष्ण भगवान पनि अर्जुनलाई के भन्नुहुन्छ भने अभ्यास गर, नाम जप्नेको अभ्यास गर। त्यो नाम सुमिरणको अभ्यास हामी गर्नु सकिन्छ। हामी साधनामा मन जोड्यो, रुचि राखेर ध्यान साधना गर्यो भने हामी निश्चय अगाडि बढ्नु सकिन्छ। यही जीवनको सार छ। त म हजुरहरूलाई भन्न चाहन्छु, हामीलाई जो यो जीवन मिलेको छ साधना गर्नेको लागि अनि यो साधनालाई बुझ्नेको लागि सत्सङ्ग अनिवार्य छ। सत्सङ्ग जबसम्म हामी सुन्दैन तबसम्म बुझ्नु सक्दैन। त म यही भन्न चाहन्छु, यही सत्सङ्गको मौका मिलेको छ हामीलाई गुरु महाराजजीको कृपा कि अलिक दिनको लागि पनि। अब हजुरहरूको शाखामा धेरै दिन भयो सन्त महात्मा आउनु भएको छैन। यसकारण अस्ति उता एक महिना म एक सवा महिना एक 5 विक जति क्यानाडामै बसेर आएँ। उसको बादमा उता साउथ डाकोटा, नर्थ डाकोटादेखि पनि बार बार फोन आइरहेको थियो, मिनिसोटादेखि पनि बाइजी आउनु आउनु, धेरै साल भयो हाम्रोमा सन्त महात्मा आउनु भएको छैन भनेर फोन गर्नुभयो। त उहाँ गएँ, उहाँदेखि डाइरेक्ट यहाँ आएँ। र अब दसैँ तिहार पनि आयो, तिहार पनि आयो, तिहारको मौका छ। हजुरहरूको भाग्य कि तिहारको बेलामा साधु सन्तको एउटा दर्शन, सत्सङ्ग, वचन सुन्नेको, सत्सङ्ग सुन्नेको एउटा मौका मिलेको छ। त जब ईश्वरको कृपाले मौका मिल्छ त वो मौकाको लाभ उठाउनुपर्छ, मौकालाई चुक्नु हुँदैन। त हजुरहरू जो हाम्रो सत्सङ्ग छ ऊ सत्सङ्गलाई एटेन्ड गरेर हामी आफ्नो जीवनको कल्याण गरौँ। जहाँ जहाँ सत्सङ्ग छ हजुरहरू टाइम भ्याएर हामी एकछिनको लागि पुगेर पनि हामी सत्सङ्गको लाभ उठाउनेको प्रयास गरौँ। यही भन्न चाहन्छु, समयको सदुपयोग गर्नु नि बुद्धिमानीको कर्म हो। बुद्धिमानी व्यक्ति वही छ कि जो समयको सदुपयोग गर्छ। बाँकी समय त हाम्रो दिन और रात चलिरहेको चलिरहन्छ। यो अहिले पनि चलेको छ, भोलि पर्सि पनि भइरहन्छ। तर मौका, यो सत्सङ्ग सुन्नेको मौका जो छ बार बार पाइँदैन। जीवनको भरोसा छैन, हामीलाई सबैलाई थाहा छ कि कल भोलि के हुन्छ। यसकारण गुरु नानक देवजी भन्नुहुन्छ, कौन जाने कल की जगतमा खबर नहीं पल की, कौन जाने कल की हो रामा, कौन जाने कल की, भोलिको के भरोसा। यसकारण हामी समयको सदुपयोग गरौँ, सत्सङ्ग भजन सेवा गरेर हामी आफ्नो जीवनको कल्याण गरौँ। और हजुरहरूलाई जहाँ जहाँ सत्सङ्ग छ उहाँको सूचना हजुरलाई यो अमन भाइ दिइरहनु भएको छ, उहाँ पुगेर सत्सङ्ग भजनको लाभ उठाउँ। अगर हजुरहरूलाई कसैलाई व्यवस्था छैन वो पनि हजुरहरूले इच्छा व्यक्त गर्नुभयो भने हजुरहरूको लागि भाइहरू तयारी छ लिएर जानेको लागि पनि, ट्रान्सपोर्टेसनको व्यवस्था पनि। यति भक्ति सहज, यति भक्ति सरल भगवान्ले हामीलाई गुरु महाराजजीको कृपाले मिलेको छ। यो मौकाको लाभ उठाउनु बुद्धिमानी उसैमा छ भनेर भनेको छ। हामी उसैको लाभ उठाउँ। यति भन्दै म पनि मेरो विचारलाई यहीँ अन्त गर्न चाहन्छु, किन यो सत्सङ्ग सकेपछि मेरो एउटा अनलाइन सत्सङ्ग गर्नुपर्ने छ। जो सुनेको छ मनन विचार गरेर जीवनलाई धन्य बनाउनु।